नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आज। आउनुहोस्, सुरु गरौँ।
उद्यमशीलता, स्वरोजगार, शान्ति स्थापनाका क्षेत्रमा कार्य गर्दै आएको सामुदायिक विकास मञ्च नेपाल CDF को परियोजना विकासका लागि साझेदारी कार्यक्रम अन्तर्गत मोरङको लेटाङ क्षेत्रका लागि प्रभावकारी बन्दै गएको छ। विक्रम सम्वत 2056 सालमा स्थापना भई मोरङको लेटाङ नगरपालिका वडा नम्बर 3 मा प्रधान कार्यालय रहने गरी लेटाङ क्षेत्रमा सामुदायिक स्तरमा कार्य गर्दै आएको सो संस्थाद्वारा सञ्चालित कार्यक्रमहरू प्रभावकारी भएको स्थानीयले बताएका छन्। सोही परियोजना अन्तर्गत लेटाङ नगरपालिका वडा नम्बर 6 वैद्य टोलमा आयोजित सवालमा आधारित छलफल तथा अन्तर्क्रिया कार्यक्रममा सहभागी स्थानीयहरूले सो कुरा बताएका हुन्। सो परियोजना अन्तर्गतका कार्यक्रमहरूले सामाजिक समस्या पहिचान र निर्मूलीकरणका उपाय पहिल्याउने सम्बन्धमा योगदान पुर्याउने परियोजनाका इन्चार्ज नरबहादुर लिम्बुले विश्वास व्यक्त गरे। CDF नेपालको आयोजना संस्थागत विकास सञ्जाल ललितपुरको प्राविधिक सहयोग तथा ब्रेड फर the world जर्मनीको आर्थिक सहयोगमा सञ्चालित उक्त परियोजना लेटाङ नगरपालिकाका 3, 4, 5, 6 गरी 4वटा वडामा सञ्चालन भइरहेका छन्। बुधबार आयोजित सो कार्यक्रममा परियोजनाका पदाधिकारी, स्थानीयहरू साथै जनप्रतिनिधिहरूबीच बहुविवाह, महिला हिंसा, लागु औषध दुर्व्यसनी लगायत सामाजिक विकृतिले निम्त्याएका समस्या र तिनका समाधानका विषयमा छलफल गरिएको थियो।
नवौं राष्ट्रिय खेलकुद 2079 अन्तर्गत म्याग्दीको सदरमुकाम बेनीमा भएको महिला भलिबल प्रतियोगितामा गण्डकी प्रदेशले विजयी सुरुवात गरेको छ। गण्डकी प्रदेशको सुदूरपश्चिम प्रदेशलाई सोझो 3-0 सेटमा पराजित गर्दै विजयी सुरुवात गरेको हो। दर्शकको भिड रहेको प्रतियोगितामा गण्डकीले सुदूरपश्चिम प्रदेशमाथि 25-18, 25-8, 25-22 को जित निकालेको थियो। गण्डकी प्रदेशको कप्तानी राष्ट्रिय महिला भलिबल टिमकी कप्तान अरुणा शाहीले गरेकी थिइन् भने सुदूरपश्चिम प्रदेशको कप्तानी बलारती जोशीले गरेकी थिइन्। महिला भलिबलमा 7 प्रदेश सहित नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीका खेलाडीहरू सहभागी छन्। शुक्रबार महिला भलिबल अन्तर्गत 3 खेल हुँदैछन्। असोज 28 गते बिहान 8 बजे समूह 1 को सशस्त्र प्रहरी र कर्णाली प्रदेश, 10 बजे समूह 2 को बागमती र प्रदेश 1 र 2 बजे तेस्रो समूहले नेपाली पुलिस क्लब र लुम्बिनी बीच हुने भएको छ। महिला भलिबल र तेक्वान्दोको जिल्ला खेलकुद विकास समितिका प्रमुख राजकुमार थापाले उद्घाटन गरेका थिए। खेलाडीको स्वागतमा बेनी बजारमा बाजागाजा झाँकी सहितको र्याली निकालिएको थियो।
झापाको कन्काई नगरपालिका 3 मा स्वतन्त्र नागरिक कार्य सम्पादन समूहले निर्वाचन प्रचार प्रसारको कार्यालय स्थापना गरेको छ। मंसिर 4 गते तोकिएको प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनका लागि स्वतन्त्र नागरिक सम्पादन समूहले कार्यालय स्थापना गरेको हो। स्वतन्त्र समूहले स्थापना गरेको झापा क्षेत्र नम्बर 4 को निर्वाचन परिचालन मूल समितिको सम्पर्क कार्यालयको उद्घाटन झापा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार युक्त भेटवालले बिहिबार एक कार्यक्रमका बीच गरेका हुन्। लौरो चुनाव चिन्ह लिएर स्वतन्त्र नागरिक समूहका उम्मेद्वार चुनावमा होमिएका छन्। कार्यक्रममा समूहका संयोजक शेरबहादुर थापाले लौरो चिन्ह यसअघि नै अरूले दर्ता गरेर राखेको बताउँदै चुनावसम्मका लागि सम्झौता गरेर लौरो लिएको बताए। उम्मेद्वार भेटवाल र उनीहरू बीच चुनावसम्मका लागि सम्झौता गरेर लौरो चिन्ह लिने सहमति भएको र त्यस पश्चात आफआफ्नो ठाउँमा जान पाउने भन्ने उद्देश्यका साथ चिन्ह लिएको उनले बताए। स्वतन्त्र नागरिक कार्य सम्पादन समूहका संयोजक शेरबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार युक्त प्रसाद भेटवालले नेताहरूले राजनीतिलाई पेसा बनाएको बताए। मुलुकमा विभिन्न राजनैतिक दलका नेताले शासन गरे पनि नागरिकले भने न्यायको अनुभूति गर्न नसकेको बताए। कार्यक्रममा झापा क्षेत्र नम्बर 4 का प्रदेशसभा सदस्य क उम्मेद्वार होम प्रसाद गौतम र प्रदेश ख का उम्मेद्वार केशव बज्रगाईले आफ्नो प्रतिबद्धता व्यक्त गरेका थिए।
हुम्ला सदरमुकाम सिमकोटमा 2 सातादेखि विद्युत सेवा अवरुद्ध भएपछि नहर मर्मत सुरु गरिएको छ। 14 दिनदेखि विद्युत सेवा अवरुद्ध भएपछि भत्केको 75 मिटर नहर मर्मत थालिएको हो। वैकल्पिक उपाय रच्दै दीर्घकालीन नभए पनि तत्काललाई निर्वाचनसम्म विद्युत सुचारू गर्ने गरी जनश्रमदानबाट नहर मर्मत सुरु गरिएको हो। मर्मत कार्यका लागि उद्योग वाणिज्य संघ हुम्लाले खाजाको व्यवस्था गर्ने भएको छ। निर्माण सामग्री र आर्थिक स्रोत नेपाल विद्युत प्राधिकरण हिलदुङ मिलाउने कार्यालयका प्रमुख साजन ऐडीले जानकारी दिए। दुई सातादेखि हुम्ला सदरमुकाम सिमकोट सहित दुई स्थानीय तहका बासिन्दा अन्धकारमा रहेका छन्। केही दिन अघि प्रमुख जिल्ला अधिकारी, सुरक्षाकर्मी र सञ्चारकर्मीको टोलीले नहरको अवलोकन गरेको थियो।
अनुसन्धानका क्षेत्रमा दक्षिण एसियामै अब्बल साबित नेपाल प्रहरीले शान्ति सुरक्षाका अलावा सामाजिक कार्यमा समेत उत्तिकै योगदान गर्दै आएको छ। यही क्रममा 67औं प्रहरी दिवसको अवसर पारेर सुनसरीको इटहरीमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। समुदाय प्रहरी साझेदारी र इलाका प्रहरी कार्यालय इटहरीले संयुक्त रूपमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 94 जनाले रक्तदान गरेका छन्। नागरिकलाई शान्ति सुरक्षा प्रदान गर्नुका साथै सामाजिक कार्यमा समेत नागरिकहरूसँग समन्वय गर्दै आएको इलाका प्रहरी कार्यालय इटहरीले आयोजना गरेको रक्तदान कार्यक्रममा स्थानीयहरूले समेत रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा स्थानीय 64 जना र प्रहरी 34 जना गरी कुल 94 जनाले रक्तदान गरेका छन्। नगर प्रमुख पौडेलले सामाजिक क्षेत्रमा समेत नेपाल प्रहरीले नागरिक प्रहरी साझेदारी अनुसार कार्य गर्दै आएको भन्दै अपराध न्यूनीकरण र भयमुक्त समाज बनाउन सबैले प्रहरीलाई सहयोग गर्नुपर्नेमा जोड दिए। रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। इलाका प्रहरी कार्यालय इटहरीका प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काको अध्यक्षतामा भएको कार्यक्रममा नागरिक समाज इटहरीका अध्यक्ष राजु केसी, साथी फाउन्डेसनका अध्यक्ष चन्द बराल, इटहरी क्षेत्रमै धेरै पटक रक्तदान गर्ने पहिचान बनाएका बाबुराम प्रधान, बजाज सोरुमका सञ्चालक प्रदीप सन्थलिया लगायत अतिथिहरूको कार्यक्रममा सहभागिता थियो।
निर्वाचनका बारेमा पत्रकारहरूलाई अभिमुखीकरण गरिएको छ। बिहिबार वीरेन्द्रनगरमा भएको कार्यक्रममा पत्रकारहरूलाई निष्पक्ष रिपोर्टिङ तथा दुष्प्रचार र घृणायुक्त अभिव्यक्तिको रोकथामका विषयमा अभिमुखीकरण गरिएको हो। मिडिया एक्सन नेपालले आयोजना गरेको कार्यक्रममा आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनमा निष्पक्ष भएर समाचार संकलन, प्रकाशन तथा प्रसारण गर्ने बारे जानकारी दिएको थियो। घृणायुक्त अभिव्यक्ति र दुष्प्रचारबाट बच्नुपर्नेमा जोड दिएको छ। निर्वाचनका समयमा राजनीतिक दलहरूले एक अर्कोप्रति घृणायुक्त अभिव्यक्ति दिने गरेकाले मिडियाले यस्ता भाषणहरूको समाचार सम्प्रेषण गर्दा ख्याल गर्नुपर्ने जनाए। पत्रकारहरूले आफ्नो र निर्वाचन आयोगले जारी गरेको आचार संहिता पालना गर्नुपर्ने उनको भनाइ थियो। सञ्चार माध्यमहरूले दलका एजेन्डा, मतदाता शिक्षा र सीमान्तकृत समुदायका सवालमा बढी प्राथमिकता दिनुपर्ने उनको भनाइ छ। कार्यक्रममा सहभागी पत्रकारहरूले निर्वाचनका समयमा निष्पक्ष रूपमा पेशागत जिम्मेवारी वहन गरी प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त अभिमुखीकरण कार्यक्रममा 20 जना पत्रकारहरूको सहभागिता रहेको थियो।
धरानको 4 र 14 का स्थानीयहरूले खानेपानी आपूर्ति गरिरहेका छन्। स्थानीयहरूको सक्रियतामा धरान 14मा ट्याङ्की समेत निर्माण भइसकेको छ। तर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले शिवजट्टाबाट पानी ल्याएर 4, 13 र 14 का स्थानीयहरूको खानेपानीको मुहान शिवजट्टाबाट पानी ल्याएर धरान 15लाई पानी खुवाउने योजना अगाडि बढाएसँगै स्थानीयहरू आक्रोशित बनेका थिए। मेयर हर्क साम्पाङले स्थानीयको सक्रियतामा ल्याएको पानीकै मुहानबाट हस्तक्षेप गरी पानी ल्याउने योजना अगाडि सारेपछि धरान 4, 13 र 14 का स्थानीयहरू मेयर राई विरुद्ध शिवधारा चोकमा विरोधमा उत्रिएका हुन्। जनश्रमदानबाट ल्याएको खानेपानी मेयरले हस्तक्षेप गरेर स्थानीयहरूलाई काकाकुलको अवस्था बनाउन खोजेको भन्दै 4, 13 र 14 का बासिन्दाले खानेपानी मुहान जाने बाटो शिवधारा पेट्रोल पम्प अगाडि अवरोध गरेका थिए। मेयर राईले 3 ओडाका जनताले निजी लगानीमा पानीको प्रयोग गरिरहेको अवस्थामा मुहान मिचेर खानेपानी अन्यत्र लैजान लागेकाले विरोध गर्नु परेको धरान 14 का सर्वसाधारणले बताएका छन्।
आउँदो असोज 29 गतेबाट सञ्चालन हुने नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पर्वत जिल्लामा हुने कराते प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। जिल्लाले 39 वर्षपछि जिल्ला चिनाउने खेल खेलाउन पाएकोमा सबै सरकारवालाहरू उत्साहित भएको जिल्ला खेलकुद विकास समितिका अध्यक्ष कर्ममान गुरुङले बताए। महिला र पुरुषका काता र विभिन्न तौल समूह गरी कुल 19 इभेन्टमा खेलहरू हुने तथा ती इभेन्टबाट 32 स्वर्ण पदक, 32 रजत पदक र 64 वटा काँस्य पदक गरी कुल 128 पदकहरू खेलाडीले प्राप्त गर्नेछन्। 19वटा इभेन्टहरू भने महिला एकल काता, टिम काता तथा तौल समूहमा 45 केजीबाट सुरु हुने खेलकुद विकास समितिले जनाएको छ। काता भनेको प्रदर्शन हुने खेल हो। तौल समूहमा लड्नुपर्छ। 45, 50, 55, 61, -68 र +68 एक टिमबाट 3 जना सहभागी हुने टिम कुमिते सामूहिक लडाईँका खेल हुने करातेका मुख्य सहायक प्रशिक्षक दीपक श्रेष्ठले बताए। अधिकांश खेलाडीहरू पोखरा आइपुगेको र शुक्रबार बिहानसम्ममा कुस्मा आइपुग्ने गरी तयारी भएको हो। शुक्रबार नै खेलाडीको टाइसिट तयार पार्नेदेखि referee, team coach, team manager, official लगायत सम्बन्धित पक्षहरूको संयुक्त बैठक पनि राखिएको हो। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता व्यवस्थापन गर्न किसा शर्मा, अतिथि सत्कार तथा व्यवस्थापनमा राम श्रेष्ठ, भौतिक पूर्वाधारमा बुद्धि चोचाङ्गी रहेका छन्। 7 प्रदेश, नेपाली सेना, सशस्त्र प्रहरी र नेपाली प्रहरी गरेर 3 भागीय तथा एनआरएनए को एक टोली गरेर 11 समूहमा सहभागी हुँदैछन्। ती समूहबाट 290 जना खेलाडीहरूले खेल खेल्दैछन्। उनीहरू सहित रेफ्री र अफिसियल गरेर झण्डै 600 जना पर्वत सदरमुकाम कुस्मामा भित्रिने समितिले जनाएको छ।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकाले किशोरीहरूलाई बालविवाह, घरेलु हिंसा र प्रजनन स्वास्थ्य सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। नगरपालिकाभित्रका 12वटा वडाका 5 जनाका दरले 60 जना किशोरीहरूलाई बालविवाह, घरेलु हिंसा र प्रजनन स्वास्थ्यको विषयमा नगरपालिकाका नगर उपप्रमुख मिश्रा आचार्यले बताए। अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा सन्धिखर्क नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजना UNFPA र सिद्धार्थ सामाजिक विकास केन्द्रको सहकार्यमा सम्पन्न भएको अभिमुखीकरण कार्यक्रममा नगरपालिकाका 12वटा वडाका 5 जनाका दरले 60 जना किशोरीहरूको सहभागिता रहेको थियो। कार्यक्रमको उद्घाटन गर्दै नगर प्रमुख कृष्णप्रसाद श्रेष्ठले सन्धिखर्क नगरपालिकालाई बालविवाह मुक्त नगर बनाउन सबैले सहयोग गर्नुपर्ने बताए। कार्यक्रमको सहजीकरण जिल्ला अदालतका श्रेष्ठदार महेश खनाल र नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख पूर्ण पराजुलीले गरेका थिए। कार्यक्रम सन्धिखर्क नगरपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका प्रमुख बेलकुमारी परियारको स्वागत मन्तव्य र महिला विकास निरीक्षक तुलसा श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो।
फुटसल खेलको विकास तथा खेलाडीहरू उत्पादनमा सहयोग पुर्याउने उद्देश्यले मोरङको सुन्दर हरैचामा आयोजना गरिँदै आएको वडा स्तरीय तेस्रो संस्करण आगामी कार्तिकमा हुने भएको छ। सुन्दर हरैचा नगरपालिकाको प्रबन्ध तथा प्लानेट रिक्रिएसन सेन्टरको आयोजनामा सुन्दर हरैचा मेयर कप तेस्रो वडा स्तरीय फुटसल प्रतियोगितामा आगामी कार्तिक 3 गतेबाट सुरु हुने पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा पूर्वाञ्चल फुटसल व्यवसायी संघका सचिव तथा प्रतियोगिताका संयोजक समीर बस्नेतले नगरपालिकाका 12वटै वडाको सहभागिता रहने र 12वटै टिमलाई 4वटा समूह बनाएर खेल खेलाइने जानकारी दिए। प्रतियोगिताका लागि 2,92,000 खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिता अन्तर्गत विजेताले 51,000 नगद ट्रफी प्रमाणपत्र, उपविजेताले 21,000 नगद ट्रफी प्रमाणपत्र, द्वितीय हुनेले 5,000 सहित ट्रफी प्रमाणपत्र र सान्त्वना हुनेले ट्रफी प्रमाणपत्र प्राप्त गर्ने जानकारी गराइएको हो। त्यसैगरी सर्वोत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट गोलकिपर र उदयमान खेलाडीलाई समेत नगद सहित ट्रफी प्रदान गरिने जनाइएको छ। पत्रकार सम्मेलन सुन्दर हरैचा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 12 का वडा अध्यक्ष रोशन प्रसाद ढकाल, एन्फा मोरङका उपाध्यक्ष प्रकाश मास्के, फुटसल प्रशिक्षक योगेन्द्र गुरुङ लगायतको उपस्थिति रहेको थियो।
रूपन्देही 2 का निर्वाचन अधिकृत उदवीर नेपालीमाथि सत्ता गठबन्धनमा आबद्ध राजनीतिक दलका नेताहरूले गम्भीर आरोप लगाउँदै निर्णय सच्याउन र तालिका परिवर्तन गर्न माग गरेका छन्। सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूले बुधबार बुटौलमा प्रदर्शन गर्दै निर्वाचन अधिकृतमाथि कारबाहीको माग गरेका हुन्। उनीहरूले निर्वाचन कार्यालय समेत घेराउ गरेका छन्। बुटौलमा कंग्रेसका परशुराम ढकाल, माओवादीका गोविन्द केसी लगायतका राजनीतिक दलका नेताहरूले निर्णय सच्याउन आग्रह गरेका छन्। निर्वाचन आयोगले राजनीतिक पूर्वाग्रहयुक्त निर्णय गरेको आरोप गठबन्धनका नेताहरूको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाको निजी सचिवालयबाट काजमा आएका निर्वाचन अधिकृतले पूर्वाग्रह राखेको उनीहरूको आरोप छ। आयोगले एकीकृत समाजवादीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज गरेपछि सत्तारूढ गठबन्धनका नेता आक्रोशित भएका हुन्।
सुनसरी क्षेत्र नम्बर 1 मा यसपटक दलबाट भन्दा पनि स्वतन्त्र उम्मेद्वार बढी छन्। धरानमा हर्क साम्पाङले जितेपछि धेरैको दलको विकल्पमा आफूले उम्मेदवारी दिएको बताएका छन्। समय र परिस्थिति अनुसार विकास गर्न सहज होस् र मतदातालाई पहिचान गर्न सहयोग पुगोस् भनेर चिन्ह पनि त्यस्तै रोजेका छन्। धरानका पूर्व प्रमुख मनोज कुमार मेन्याङबोले खरायो सुकुम्बासी अभियन्ता कुमार कार्कीलाई घण्टाघर प्रदान गरिएको छ। यस्तै हर्क साम्पाङको समर्थनमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका तर्क मगरले पानीको जार, कृष्ण कुमार राईले चापाकल, मातृका प्रसाद भट्टराईले सूर्यमुखी फूल, जीवन कला राईले तिलहरी सहितको पोते, बासु उपाध्यायले पुतली, विजय कुमार राईले छत्रे टोपी, सञ्जय कुमार राईले सेल रोटीको चाङ र केबी लिम्बूले क्रस खुकुरी चुनाव चिन्ह पाएका छन्। सुनसरी 1 मा प्रतिनिधि सभातर्फ 20 र प्रदेश सभातर्फ 27 जनाले उम्मेदवारी दिएका छन्।
नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत बिहिबार फेन्सिङमा 3 स्वर्णको नतिजा टुङ्गिँदा बागमतीले 2 स्वर्ण र विभागीय टोली त्रिभुवन आर्मीले 1 स्वर्ण जितेको छ। फेन्सिङको पुरुष टिम फोयालमा बागमतीले नेपाली सेनालाई पन्छ्याउँदै स्वर्ण पदक जितेको हो। बागमतीको यो फेन्सिङ तेस्रो स्वर्ण पदक समेत रहेको छ। पोखरा रङ्गशाला स्थित ब्याडमिन्टन कोर्टमा भएको फाइनल प्रतिस्पर्धामा नेपाली सेनाले रजत पदमा चित्त बुझाउँदा सुदूरपश्चिम र प्रदेश नम्बर 1 ले काँस्य पद प्राप्त गरेका छन्। महिला इपी टिम इभेन्टको स्वर्ण भने नेपाली सेनाले जितेको छ। विभागीय प्रतिस्पर्धामा सेनाले सशस्त्र प्रहरी बलका खेलाडीलाई पन्छ्याउँदै स्वर्ण जिते। सशस्त्रले रजत पदमा चित्त बुझाउँदा प्रदेश नम्बर 1 र सुदूरपश्चिमले काँस्य पद जिते। महिला सेभे टिम इभे प्रतिस्पर्धामा बागमतीले स्वर्ण, नेपाली सेनाले रजत र सशस्त्र प्रहरी तथा प्रदेश नम्बर 1 ले काँस्य पद जिते।
67औं प्रहरी दिवसको अवसरमा जिल्ला प्रहरी कार्यालय काभ्रेले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। जिल्लाको धुलीखेल स्थित सरस्वती बजारमा खुला रक्तदान कार्यक्रम र भान्सा एवं चमेना गृहमा ग्यास सिलिन्डर आगोलागी भयो भने अपनाउनु पर्ने सजगताको बारेमा नमुना प्रदर्शन विधि मार्फत जानकारी गराइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीले जानकारी दिए। उनका अनुसार खुला रक्तदान कार्यक्रम जिल्ला प्रहरी कार्यालय काभ्रेको आयोजना जीवित फाउन्डेसन र नेपाल रेड क्रस सोसाइटी बनेपा काभ्रेको समन्वयमा भएको रक्तदान कार्यक्रममा 90 जनाले रक्तदान गरेका थिए। त्यस्तै जिल्ला प्रहरी कार्यालय काभ्रेको आयोजनामा बागमती प्रदेश विपद व्यवस्थापन बेस क्याम्प काभ्रेको समन्वयमा सिलिन्डर ग्यासमा हुने आगलागीका कारण र त्यसबाट सुरक्षित हुन आम सर्वसाधारणले अपनाउनु पर्ने विधि प्रदर्शन कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी होमकला पाण्डे, प्रमुख प्रहरी उपरीक्षक चक्रराज जोशी, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय काभ्रेका प्रमुख उपनिर्देशक नगेन्द्र दाहाल, नेपाली सेना, प्रहरी कर्मचारी र सर्वसाधारणको उपस्थिति रहेको थियो।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।